नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 99 NP1मा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुमा टिकटक लाइभबाट लाखौं करोडौं रुपियाँ कमाइ कसरी गर्ने, कुन अवस्थामा गर्ने र कसरी गरिरहेका छन् मानिसहरूले भन्ने बारेमा जानकारी दिन आएको छु। सत्य तथ्य कुरा जनता अनि बुझ्न र जान्न चाहन्छन् कि टिकटकबाट लाइभबाट पैसा कमाइ हुन्छ त या हुँदैन त, खास के हो त, खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन। यदि मानिसहरूले सिप, कला, क्षमता आफूसँग भएको मेहनत परिश्रम गरेर आफूले कुनै कला क्षमता प्रस्तुत गरेर यदि पैसा कमाउँछन्, टिकटक लाइभबाट कसैले गिफ्ट दिन्छ उहाँहरूलाई भने र फलो गर्छन् भने त्यसमा खुट्टा तान्ने, खुट्टा दोब्र्याउने, उहाँहरूलाई चाहिँ खालतिर लगेर हाल्ने काम गर्नु उचित होइन मेरो विचारमा चाहिँ। किनकि जसले गरेर केही गर्ने विचार धारणा छ उसलाई हामीले सपोर्ट गर्न जरुर छ। टिकटक लाइभबाट पैसा कमाएर मानिसहरूले धेरै प्रगति गरिसके। जस्तो आफूले एउटा कला, एउटा क्षमतालाई देखाएर, आफ्नो एउटा प्रस्तुति देखाएर मानिसहरूले चाहिँ त्यहाँबाट चाहिँ मानिसहरूलाई आकर्षण गरेर फलोवर्स बनाएर अनि टिकटक लाइभमा गएर मानिसहरूको मन जितेर उनीहरूले चाहिँ त्यहाँबाट आम्दानी गरिरहेका छन्। खासमा पकेट मारेर, चोरेर, भ्रष्टाचार गरेर पो खानु हुँदैन त। मिहिनेत गरेर, परिश्रम गरेर अनि आफूले एउटा बेग्लै किसिमको क्षमता प्रस्तुत गरेर अनि एउटा एप्स युज गरेर त्यसमा पनि आफूले पैसा कमाइ गर्नु भनेको सानोतिनो र मामुली कुरा होइन। किनकि त्यसभित्र पनि निकै मेहनत, निकै परिश्रम अनि निकै दिमागको खेल पक्कै पनि चाहिन्छ। र जसरी राजनीतिक कर्मीहरूले आफ्नो पार्टीसँग मिल्ने देशलाई, जसरी चाइनासँग पार्टी जुन मिल्छ त्यो देशले आफ्नो देशको सिमाना मेचेको बिर्सिन्छ। जसले भारतसँग आफ्नो पार्टी मिल्छ त्यसले भारतले सिमाना पुरै देश खाएको बिर्सिन्छ। त्यस्ता किसिमका गए गुज्रेका र काम नलाग्ने सडौ किसिमका जुन राजनीति गरेर आफ्नो दिनचर्या चलाइराखेका छन् त्यो पनि जनताले स्वीकार गरिरहेका छन्। र टिकटकलाई पनि एउटा साधारण एउटा एप्स हो जसले आफ्नो मिहिनेत परिश्रमले कमाइरहेका छन्। त्यसमा कमाउनलाई कुनै वाद विवादको कुरा छैन र गाली गलौज गर्नु पनि बेकारको कुरा हो। टिकटक लाइभबाट जसले कमाएका छन् त्यो एउटा उदाहरणीय र एउटा बेरोजगारी मानिसहरूलाई रोजगारको उद्यम र सही एउटा व्यवस्था हो। यसका लागि हामीले त खुसी हुन जरुरत छ। र त्यस्तै टिकटकबाट लाखौँ करोडौँ पैसा कमाएर कसैले घर बनाए, गाडी किने, महल बनाए, त्यो एउटा उदाहरण पनि तपाईँलाई म दिन चाहन्छु। नेत्र बस्याल, उहाँले भर्खरै तपाईँले सामाजिक सञ्जालतिर, युट्युबतिर, फेसबुकतिर, टिकटकतिर, लाइभतिर प्रशस्त मात्रामा देखिरहेको नेत्र बस्याल, जसले 70 करोडमा, 70 लाखमा त उहाँले घर बनाइसक्नुभयो। टिकटक लाइभबाट मानिसहरूले आफ्नो चाहना इच्छाले मनबाट दिएको गिफ्टबाट। र त्यस्तै अंशु वर्मा हुनुहुन्छ, उहाँले चाहिँ एउटा गरिब दुखी असहाय जसले स्कुल पढ्न नसक्ने, आफूसँग खाना बाँस घाँस कपासको असुविधा भएका व्यक्तिलाई उहाँले चाहिँ टिकटकबाट लाइभ भिडियोका मार्फत सहयोगी मनहरूबाट उहाँले सहयोग लिएर चाहिँ गरिब दुखी असहायका सामु उहाँले बाँस घाँस कपासको व्यवस्था गर्नलाई सहयोग गरेर उहाँले आफ्नो बेग्लै एउटा स्टार, टिकटक स्टार हुनुभएको छ। अंशु वर्माजीलाई मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना छ, अझै प्रगति गर्दै जानुहोस्। करिश्मा ढकाल एउटा कला क्षमता सिप उत्कृष्ट अभिनय अनि एउटा एट्र्याक्सन गर्ने एउटा फेसमा बेग्लै किसिमको जादु भएकी एउटा कलाकार करिश्मा ढकाल, उहाँले चाहिँ आफ्नो बेग्लै किसिमको एउटा डिम्पल त्योबाट पनि आकर्षण गर्नुभएको छ र उहाँमा एउटा कला बेग्लै किसिमको मानिसलाई मनभित्रैदेखि तनदेखि नै एट्र्याक्टिभ गरेर आकर्षण गरेर उहाँले चाहिँ मन जितेर आफ्नो 2 मिलियन फलोवर्स बनाउनु भएको छ र उहाँको कमाइ कुरै नगरौँ, उहाँको कमाइ पनि लाखौँ कराेडौँ छ। त्यस्तै मन्दिरा मिस हुनुहुन्छ, उहाँले पनि टिकटकमा धुम मचाउनु भएको छ। एकदमै उहाँले चाहिँ यतिसम्म कि उहाँले आफ्नो कमाइ मानिसहरूलाई, गरिबहरूलाई, दुखीहरूलाई, जहाँ अशक्त छन्, जसले कमाइ गर्न सक्दैनन्, जसले अरूको भरोसामा पर्छन्, उहाँले मिहिनेत पसिना बगाएर त्यो पैसालाई उहाँहरूले सहयोग गर्नुभएको छ। र अर्को छ टिकटक कम्युनिटी गाइडलाइन। हामीले भिडियो बनाउँछौँ, पोस्ट पनि गर्छौँ, पैसा पनि कमाउँछौँ, तर टिकटक कम्युनिटी गाइडका रुल्स रेगुलेसनहरू, सिस्टमहरू हामीले जहिले पनि फलो गर्न जरुरत छ। किनभने जसले टिकटक कम्युनिटी गाइडलाइनका रुल्सहरू फलो गर्दैन, त्यसलाई उसले आफूले एउटा मनन गर्दैन, उसको आइडी जति बेर पनि डिलिट हुन सक्छ, जति बेर पनि टिकटकबाट गायब हुन सक्छ, जति फलोवर्स भए पनि। कारण के हो त भन्दाखेरि जसले चाहिँ सिस्टम तरिकामा आफू नै अपलोड गर्ने भिडियो, पोस्ट गर्ने भिडियो अनि सेयर गर्ने अनि कपिराइट, जस्तो हामीले चाहिँ कुनै भिडियो राम्रो लाग्यो, मन पर्यो, उत्कृष्ट लाग्यो, त्यसलाई चाहिँ हामीले डाइरेक्ट लगेर पोस्ट गऱ्यौँ भने हाम्रा जति पनि सब्सक्राइबर छन्, सेयरहरू छन्, जति फलोवर्स छन्, र जति हाम्रो लाइभ भिडियोमा पैसाहरू आइरहेछ, ती सबै हराएर त्यो सबै टिकटकले डिलिट गरेर त्यसलाई हटाइदिन्छ। किनकि हामीले जुनसुकै काम, जुनसुकै बाटो हिँड्दाखेरि पनि रुल्स रेगुलेसन र सिस्टमलाई हामीले फलो गर्नुपर्ने हुन्छ। जुन रुल सिस्टम हामीले फलो गर्दैनौँ, हामीले गरेको मेहनत 5 वर्ष 10 वर्ष जतिसम्म भए पनि त्यो त्यहाँबाट टिकटक डिलिट हुन्छ। त्यस्तै युट्युब बराबरकै सिस्टम कम्युनिटी गाइडलाइन टिकटकमा पनि छ, जसले चाहिँ विभिन्न भिडियोहरू जथाभावी अपलोड गरिरहेको हुनुहुन्छ, उहाँलाई यो अलिकति जानकारीमूलक छ। र हामीहरूले सोच्ने गर्छौँ, भिडियो हेर्ने गर्छौँ टिकटकमा कि कसरी चाहिँ टिकटक लाइभ जाने, कसरी चाहिँ टिकटक बनाउने। साधारण तरिकाबाट हामीले 1000 फलोवर्स लगभग भइसकेपछि हामीले आफ्नो लाइभ जानका लागि हामीले कस्तो तरिकाबाट हो भनेर हामीले रिपोर्ट गरेर मेसेज पठाएर टिकटक कम्युनिटी गाइडलाइनबाट हामीहरूलाई टिकटकको अप्सन ओपन गरिदिन्छ र हामीहरूले टिकटक आरामसँगले चलाएर आफ्नो चाहना इच्छा अनुसारका भिडियोहरू लगाएर त्यसबाट हामीले आफू बेरोजगारी भएको अवस्थामा रोजगारीको सिर्जना पनि गर्न सकिन्छ। र पुण्य गौतम तपाईहरूलाई थाहा नै छ कि हाम्रो देशमा एमसिसीको विरुद्धमा, राष्ट्रको विरुद्धमा, देशको विरुद्धमा जति पनि घटनाहरू भएर आउँछन्, जति पनि समस्याहरू भएर आउँछन्, सबैभन्दा पहिला चाहिँ पुण्य गौतम गएर उफ्रिनुहुन्छ कि एमसिसी देशमा लागू हुनुहुँदैन, यो चाहिँ फलाना देशले चाहिँ हाम्रो देशलाई चाहिँ दमन अत्याचार गरेको छ, फलाना व्यक्तिको चाहिँ उद्धार गरेको छु मैले, 12 बजी पनि कल आउँछ मलाई भन्नुहुन्छ। तर उहाँ ती सबै कामहरू अहिले बन्द गरेर टिकटकमा लाइभ बस्नुहुन्छ, अनि टिकटकमा निदाइदिनुहुन्छ, अनि टिकटकबाट पानी खानुहुन्छ, अनि त्यसमा आफूले चाहिँ केही आम्दानी पनि गर्नुहुन्छ। र हाल आएर सबैभन्दा चर्चित एप्स भनेको टिकटक हो, जसले मानिसको मन जितिसकेको छ र हरेक व्यक्तिहरू, के वृद्ध बुढा, के वृद्ध, के बालक, हरेक व्यक्तिहरूले त्यस ठाउँमा गएर आफ्नो कलालाई पूर्ण रूपमा, सक्षम रूपमा यहाँ चाहिँ देखाइराख्नु भएको छ, जसले चाहिँ हामी पनि आजैबाट पर्सनल कुरा हो, यसमा कसैले उम्लो उठाउने, यसमा कसैले गाली गर्ने छैन। यो एउटा एप्सलाई हामीले चलाउने कला क्षमता अनि आफूसँग सिप छ भने आजैबाट हामी लाइभ गएर हामीले लाखौँ कराेडौँ पैसाहरू यसबाट कमाउन सक्छौँ। र त्यसका लागि जो आफूसँग जान्नुहुन्न, जसले बुझ्नुहुन्न, यसका लागि तपाईँहरूले
मेरे बच्चों।
मेरे बच्चे, मैंने तुमसे कहा था, रणभूमि में युद्ध हो उससे पहले मनोभूमि में खेला जाता है।
10, 10, 10 लाख फेरि मैले विथड्र गरेँ टिकटकबाट। हो, देखाएको हो 10 लाख मेरो टिकटक इन्कम। जसले मलाई नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि मेरो भिडियोहरूमा, यो देखाएको छु, देखाइरहेको छु, ओभियसली देखावटी गरिरहेको छु। हो, योपालि चाहिँ मैले किन मेरो इन्कमहरूलाई विथड्र गरेँ भन्दाखेरि दसैँ आयो, दसैँ आयो, दसैँ किन आयो भन्ने खालका बालकहरू पनि छन् बालाश्रममा। हो, उहाँहरूको लागि लुगा किन्नलाई भनिन्छ, पैसाले चाहिँ खुसी किन्न सकिँदैन, तर खुसी दिन त सकिन्छ नि। हो, म पनि यही एप टिकटकबाट कमाएर खुसी दिन चाहन्छु। सकिन्छ भने कुनै एपबाट कमाउनुहोस् र खुसी दिनुहोस्, सकिँदैन भने नि you have no right to जज मी।
हान्दै खुट्टा हिँड्दै आफ्नै धुनमा, सररररर, हिँड्दै आफ्नै धुनमा। मेरो पर न पर मलाई लाग्दैन।
मत पुकारो मुझे भाई कहकर, तकलीफ होती है। रिश्तों की जंजीरों से तो बचपन में ही आजाद कर दिया गया था मैं। घर की जगह ट्रेनिंग कैंप, खिलौनों की जगह हथियार, दिल सांस लेने का पुर्जा और दिमाग, दिमाग तबाही मचाने वाली एक मशीन है मेरे लिए।
यिनी पनि महिनाको 20-25 लाख कमाउने मध्येमै पर्छिन् होला मेरो विचारमा भन्नुभएको छ। मैले 20-25 लाख कमाउन नसके पनि महिनाको 15, 12, 18 यति चाहिँ कमाइरहेको हुन्छु है, यति लाख चाहिँ कमाइरहेको।